रुवायो पनि उसैले जसले भन्ने गर्थ्यो मुस्कुराउँदा तिमी सुन्दर देखिन्छौ भनेर। मान्छेहरू तपाईसँग नभई तपाईको स्थितिसँग हात मिलाउने गर्छ। एउटा सपना टुटेर पनि अर्को सपना देख्ने हौसलालाई नै जिन्दगी भनिन्छ। जरुरतभन्दा बेसी माया गर्नु र आवश्यकताभन्दा बेसी खाना खानुले अक्सर मान्छेहरूलाई अस्वस्थ बनाउने गर्छ। जिन्दगीमा को को आउँछ त्यसले महत्त्व राख्दैन। जिन्दगीको अन्त्यसम्म कसले साथ दिन्छ त्यसले महत्त्व राख्छ। सम्पत्तिको घमण्ड कहिल्यै नगर्नु, किनकि यसमा यति ताप हुन्छ कि जसले गर्छ पहिले उसैलाई जलाउँछ। यस्तो भएको छु कि कसैले माया के हो भनेर सोध्यो भने पनि बर्बादी भन्ने गरेको छु। जति जिए उसको लागि जो मलाई राम्रो लाग्थ्यो, अब उसैको लागि जिउनु छ जसले मलाई मन पराउँछ। म त्यो जोकर हो, अरूलाई हँसाई एकान्तमा रुने गर्छु। कहिले बितेका दिनलाई सम्झी, कहिले अहिलेको परिस्थितिलाई बुझी, अनि कहिले भविष्यलाई सम्झी। बाहिरबाट रूपमा सुन्दर देखिनेहरू भित्रबाट उति नै सुन्दर हुन्छ भन्ने नि हुँदैन। सुन, यदि हवस भएको भए सायद पुरा गर्थे होला। सच्चा प्रेम गरेको थिए, त्यसैले अधुरो नै रह्यो। कोही गएर उसलाई सुनाइदिनु कि आजभोलि रातमा निद कम, याद ज्यादा आउने गरेको छ भनेर। कसैको दिल दुखाउनु भनेको समुद्रमा पत्थर फाल्नु जस्तै हो। कति गहिराईसम्म जान्छ अन्दाज गर्न मुस्किल पर्छ। कसैलाई आफ्नो दिलमा सानो ठाउँ दिनको लागि कोही कोही हामीलाई दिलैबाट निकालिदिने गर्छ। समय पनि अचम्मको चिज रहेछ, कसैको गर्दैन, कसैको साथ हुँदैन। पहिले माया अनि धोका, यस्तै रह्यो मेरो प्रेम कहानी। उसलाई मनाउन सकिन्छ जो रिसाएर गएको हुन्छ, उसलाई होइन जो छोडेर जान्छ। दूरी त बढेर गयो, तर यो माया कम हुने नामै लिँदैन। अगाडि बढ्न त सकेन तिमीसँगको सम्बन्ध, तर याद र माया बढी नै रहेको छ। बरु एक्लै रहनुहोस्, मतलबीहरूलाई साथमा राख्नुभन्दा। बाटो बदलिने फेरि फर्केर आउन सक्छ। यदि कसैले दिलै बदलिन्छ भने ऊ कहिले फर्केर आउँदैन। बाचा र याद दुवै तोड्ने काम गर्छ, तर फरक यति छ, बाचा मान्छेहरू तोड्छ अनि याद मान्छेहरूलाई तोडेर राखिदिन्छ।
बाचा र याद तोड्ने काम गर्छ, तर फरक यति छ, बाचा मान्छेहरू तोड्छ अनि याद मान्छेहरूलाई तोडेर राखिदिन्छ।
कुनै सम्बन्ध मजबुत बनाउँदा बनाउँदै कोही मान्छेहरू आफै कमजोर हुने गर्छ।
कुनै सम्बन्ध मजबुत बनाउँदा बनाउँदै कोही मान्छेहरू आफै कमजोर हुने गर्छ।
रातभर जाग्ने गर्छु त्यो व्यक्तिको लागि
रातभर जाग्ने गर्छु त्यो व्यक्तिको लागि
जसलाई दिनको उज्यालोमा पनि
जसलाई दिनको उज्यालोमा पनि
मेरो यादसम्म आउँदैन।
मेरो यादसम्म आउँदैन।
जसले जसले मलाई प्रयोग गर्यो उसैलाई मात्र थाहा छ कि म कति कामको छु।
जसले जसले मलाई प्रयोग गर्यो उसैलाई मात्र थाहा छ कि म कति कामको छु।
आफूलाई अरूसँग तुलना नगर्नुहोस्, घाम होस् या जुन
आफूलाई अरूसँग तुलना नगर्नु, घाम होस् या जुन
आफ्नै समयमा चम्कने गर्छ।
आफ्नै समयमा चम्कने गर्छ।
यदि किस्मतसँग सोध्ने मौका मिल्यो भने सोध्नु छ, किन छोडेर जान्छ त्यो मान्छेहरू
यदि किस्मतसँग सोध्ने मौका मिल्यो भने सोध्नु छ, मान्छेहरू
जसलाई हामी टुटेर चाहेको हुन्छ।
चाहेको हुन्छ।
गरिब छु, तिमीले रोजेको कुरा सायद किन्न सक्दिनँ होला।
गरिब छु, रोजेको कुरा सक्दिनँ होला,
आफैमा कमजोर त छु, तिम्रो आँखामा आँसु सायद आउन दिन्न होला।
कमजोर त छु, आँखामा आँसु दिन्न होला।
माया यति गर्छु नि, सायद तिमीले बुझ्न सक्दैनौ होला।
माया यति गर्छु नि, सक्दैन।
आफूलाई बिजुलीको बत्ती नभई त्यो दियो बन्ने मन छ, जो धनीहरूको महलमा मात्र नभई
आफूलाई बिजुलीको बत्ती नभई दियो बन्ने मन छ, धनीहरूको मात्र नभई
गरिबहरूको झोपडी पनि उज्यालो बनाउँछ।
गरिबहरूको झोपडी पनि उज्यालो बनाउँछ।
कतिको पुरा जिन्दगी बर्बाद बनाइदिएको छ एक आधा अधुरो प्रेमले।
पुरा जिन्दगी बर्बाद बनाइदिएको छ आधा अधुरो।
तिमीसँग कुनै किसिमको बदला लिनु छैन मलाई,
तिमीसँग कुनै किसिमको बदला लिनु छैन मलाई,
बस यति चाहन्छु म कुनै एक दिन
बस यति चाहन्छु म कुनै एक दिन
महसुस होस् तिमीलाई मेरो मायाको।
महसुस होस् तिमीलाई मेरो माया।
जिन्दगी जतिसुकै कठिन भए नि रमाउनु छ, मेरो हरेक पाइला पाइलामा रुवाउन खोज्नेलाई जिन्दगीमा हाँसेर देखाउनु छ।
जिन्दगी जतिसुकै कठिन भए नि रमाउनु छ, मेरो हरेक पाइला पाइलामा रुवाउन खोज्नेलाई हाँसेर देखाउनु छ।
सपना अनि चाहनाहरूको बीच सधैँ अल्झिने गर्छ यो जिन्दगी।
सपना अनि चाहनाहरूको बीच सधैँ अल्झिने गर्छ यो जिन्दगी।
कसैको माया पाएर तिमीले मलाई भुल्यौ,
कसैको माया पाएर तिमीले मलाई भुल्यौ,
तिमीलाई थाहा छ नि मैले पनि तिमीलाई पाउन कसैलाई भुलेको थिएँ।
तिमीलाई थाहा छ नि मैले पनि तिमीलाई पाउन कसैलाई भुलेको थिएँ।
जिन्दगीमा हजारौँसँग भेट होला, तर दुःख लाग्छ त्यो हजारौँमा तिमी एक नहुँदा।
जिन्दगीमा हजारौँसँग भेट होला, दुःख लाग्छ हजारौँमा एक नहुँदा।
मतलब छैन चाहे दुनियाँ बदलियोस् चाहे समय, बस तिमी नबदलिदिए पुग्छ मलाई।
मतलब छैन चाहे दुनियाँ बदलियोस् चाहे समय, बस तिमी नबदलिदिए पुग्छ मलाई।
कसलाई के भनौँ र खै, अलिकति बाङ्गो हुन खोजे बेइमानीको नाम दिई तिरस्कार गरे, अनि अलिकति सिधा हुन खोजे
कसलाई के भनौँ र खै, अलिकति बाङ्गो हुन खोजे बेइमानीको नाम दिई तिरस्कार गरे, अलिकति सिधा हुन खोजे
सबैले त्यसको फायदा उठाउन थाले।
सबैले त्यसको फाइदा उठाउन थाले।
यहाँ एक्लै जिउन पनि सिक्नुपर्छ।
यहाँ एक्लै जिउन पनि सिक्नुपर्छ।
जिन्दगीको यात्रामा सबै साथ पनि हुँदैन, किनकि अँधेरोमा आफ्नै छायाले पनि त साथ छोड्छ।
जिन्दगीको यात्रामा सबै साथ पनि हुँदैन, किनकि आफ्नै छायाले पनि त साथ छोड्छ।